इलाममा संघ र प्रदेश सरकारबाट कुल 6 अर्ब 74 करोड 83 लाख 3,474 रुपैयाँ आएको थियो, जसमध्ये 6 अर्ब 10 करोड 93 लाख 7,076 रुपैयाँ मात्र खर्च भएको कोष नियन्त्रक कार्यालय इलामले जनाएको छ। संघीय सरकारको 5 अर्ब 74 करोड 16 लाख 85,954 मध्ये 5 अर्ब 33 करोड 15 लाख 35,292 रुपैयाँ र प्रदेश सरकारको 1 अर्ब 66 लाख 17,520 रुपैयाँ मध्ये 77 करोड 77 लाख 71,824 रुपैयाँ मात्र खर्च भएको छ। संघीय सरकारको चालु खर्चतर्फ 4 अर्ब 72 करोड 99 लाख 74,953 रुपैयाँ वार्षिक बजेट रहेकोमा 4 अर्ब 57 करोड 41 लाख 64,136 रुपैयाँ मात्र खर्च भएको छ। यस्तै पुँजीगत खर्चतर्फ 1 अर्ब 1 करोड 17 लाख 11 हजार रुपैयाँ मध्ये 75 करोड 73 लाख 71,155 रुपैयाँ मात्र खर्च भएको तथ्याङ्क छ। प्रतिशतका आधारमा संघीय सरकारको चालु खर्च 96.70% छ भने पुँजीगत खर्चको 74.86% मात्र खर्च भएको छ। त्यसैगरी प्रदेश सरकारबाट प्राप्त चालुतर्फ 28 करोड 66 लाख 50,720 रुपैयाँ बजेटमध्ये 22 करोड 66 लाख 98,128 रुपैयाँ खर्च भएको छ। पुँजीगततर्फ 71 करोड 99 लाख 66,800 रुपैयाँ मध्ये 55 करोड 10 लाख 43,696 रुपैयाँ खर्च भएको छ। प्रतिशतको आधारमा हेर्दा चालु खर्च 79.09% छ भने पुँजीगततर्फ 76.53% खर्च भएको छ भने कोष तथा लेखा नियन्त्रक कार्यालयको प्रारम्भिक प्रतिवेदन अनुसार इलाममा यस वर्ष 50 करोड राजस्व संकलन भएको छ। कार्यालयको तथ्याङ्क अनुसार 50 करोड 30 लाख 25,808 रुपैयाँ राजस्व संकलन भएको छ, जसमध्ये संघतर्फ 45 करोड 16 लाख 82,763 रुपैयाँ र प्रदेशतर्फ 5 करोड 13 लाख 43,045 रुपैयाँ राजस्व संकलन भएको कोष तथा लेखा नियन्त्रक कार्यालयको प्रारम्भिक तथ्याङ्कमा उल्लेख गरिएको छ।